ढाड कमर सिधा, गर्दन सिधा। प्रेमपूर्वक आफ्नो शरीरको याद, सम्पूर्ण शरीरलाई प्रेमपूर्वक याद गर्छौँ। श्वासलाई याद गरौँ। श्वासलाई बिस्तारै लामो र गहिरो बनाइदेऊ। आनन्दपूर्वक श्वास लिउँ, आनन्दपूर्वक श्वास छोडौँ। श्वास लिँदा आहाको आफै अनुभूति होस्, यति आनन्द आउँछ, आफै आहा भन्न मन लाग्छ। मेरो श्वास मैले लिँदा र छोड्दा कति आनन्द आइरहेको छ। पुरा श्वास भर्छौँ र श्वास छोड्दै छोड्दै ओमको ध्वनि उच्चारण गर्छौँ। ओ। ओ। दुवै हात जोड्छौँ र बडो प्रेमपूर्वक मन्त्रहरूको उच्चारण गर्छौँ। आफ्नो हृदयमा आफूले मान्दै आउनुभएका गुरुजनलाई सजाउँदै उहाँको याद गर्दै हामी वन्दनाहरू गर्छौँ। अखण्ड मण्डलाकारं व्याप्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तल झुकौँ, गुरुदेवको चरण कमलमा कोटि कोटि वन्दना, कोटि कोटि नमन। बिस्तारै उठ्छौँ र नमोकार मन्त्रको उच्चारणको लागि हृदयमा हात राखौँ। महान आत्माहरूलाई हामी पुकार्छौँ। ओम नमो अरिहन्तानम, नमो सिद्धानम, नमो आयर्यानम, नमो उपजायनम, नमो लोये सब साहुनम, एसो पञ्च नमोकारो सब पाप पणासनो, मंगलानम च सबैसिम पड्वम हवै मंगलम। सम्पूर्ण महान आत्माहरू, सिद्ध आत्माहरूलाई बिस्तारै तल झुकेर उहाँप्रति पनि कोटि कोटि वन्दना, कोटि कोटि नमन। बिस्तारै उठ्छौँ, दुवै हातलाई जोड्छौँ र हामी अर्को मन्त्रको उच्चारण गर्छौँ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृत गमय, ओम शान्ति शान्ति शान्ति। दुवै हत्केला रगडिँदै रगडिँदै आफ्नै हत्केलाको एकछिन तापमा एकछिनसम्म आँखा सेक्छौँ, सेकिराख्छौँ है। यो ताप आँखाको तेज बढाउँछ। बिस्तारै आँखा खोल्दै हत्केलाका रेखा हेर्दै आँखा खोल्छौँ। यहाँहरूलाई हृदयदेखि नै स्वागत छ। सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू एवं योगी आत्माहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ। र अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेको छु। मस्तसँग हामी एकछिन यसरी यसरी गरेर फु फु मुखबाटै फु फु गरेर नाभिबाट हामी खास गरी नाभिमा बल पुग्नुपर्छ। हामीले फु फु गर्दाखेरि मजाले फु गर्दाखेरि तल नाभिबाटै कण्ठबाट आओस् अनि फु जाओस् है। त्यसले गर्दा हाम्रो भित्रैदेखिकै श्वास प्रश्वास प्रणाली सिस्टमहरू ठिक हुन्छ र हामी भित्र रहेका विकारहरू, नकारात्मक तत्त्वहरू हट्छ। हामी खुब राम्ररी गर्छौँ। यसलाई कसरी गर्छौँ? स्टेप स्टेप वाइज गर्छौँ। 50 पटक गर्छौँ, फेरि एकछिन विश्राम गर्छौँ, फेरि 50 पटक गर्छौँ, 3 पटक यसरी 50-50 को गिन्तीमा गर्छौँ। म एउटा धुन लगाउँदैछु, यहाँहरूले हामी त्यसमा रमाउँदै गर्छौँ।
है त। म एउटा म्युजिक सेयरिङ गर्दैछु, तबसम्म सुरु गर्दा हुन्छ। यहाँ मजाले श्वास लिएको थाहा पाउने, नाभिबाट मजाले श्वास छोड्नुभयो भने यस्तो शीतल हुन्छ, आफै अनुभूति गर्न सक्नुहुन्छ।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, ओ एउटा अर्को नयाँ जीवन।
बिस्तारै शान्त र स्थिर छोड्छौँ। दुवै हातलाई एकछिन ज्ञान मुद्रामा राख्छौँ र श्वास प्रश्वासको नली नाभिदेखि बीच भाग, कण्ठसम्मको भाग र बाहिर आएको हामीले मुखबाट फ्यालिरहेका छौँ र नाकबाट श्वास आफसे आफ जान्छ। यी सब प्रणालीहरूमा प्रभाव परेको छ, त्यहाँ केही संवेदनाहरू भइरहेको छ होला, थाहा पाऊँ र भाव गरौँ। म जति यो प्राणायाम गर्छु त्यति नै स्वस्थ, त्यति नै खुसी, त्यति नै आनन्दित हुन्छु। मलाई गरिराख्न मन लाग्छ, गर्दा खुब आनन्द आउँछ, खुब रमाइलो लाग्छ। जति गर्यो त्यति हाँस्न मन लाग्छ, मन गदगद भएर आउँछ। यो भावका साथ हामी फेरि सुरु गर्छौँ।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालापनको झल्का।
जीवन ज्ञान ऊर्जा ध्यान शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन।
फेरि पनि आफूभित्र के संवेदना भयो त्यो संवेदनालाई थाहा पाऊँ। खुसीका संवेदनाहरू चारैतिर फैलिरहेका छन्, आनन्दका संवेदना, हृदय गदगद हुँदैछ, नाभि पुरै आनन्दमा बटारिँदैछ होला। हाँसौँ हाँसौँ लाग्यो मलाई, एउटा अर्को नयाँ जीवन पनि बाँचौँ बाँचौँ लाग्यो। यस्तो आनन्द आउँछ, जीवनदेखि विरक्त लाग्दैन। फेरि पनि नयाँ जीवन भए अझै म बाँच्थेँ होला, यो जीवनको समय छोटो रहेछ भन्ने जस्तो आनन्द आउँछ। अब फेरि पनि भाव गर्छौँ मस्तसँग, जबसम्म यो म्युजिक बन्द हुँदैन तबसम्म यसैमा रमाउँदै, खुब आनन्द लिँदै, आफूमा डुब्दै, आफ्नो आँखा बन्द गर्दै खुब आनन्दका साथ गर्छौँ है।
भो ओ मलाई नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, हो एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो ओ मलाई नचाउ नचाउ भो, हँसौँ हँसौँ भो ओ मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ।
शान्त र स्थिर, आँखा बन्द, दुवै हातलाई ज्ञान मुद्रामा, आफूभित्रको के के भयो, आफ्नो शरीरको वातावरण, ऊर्जा कस्तो भएको छ, श्वास कस्तो भएको छ, मनको अवस्था कस्तो छ। मनमा अनेक विचारहरू चलिरहेका विचारहरूलाई टक्क रोकिदिन्छ यो प्राणायामले। मनका विचार हराउँछन्, मन वर्तमानमा आउँछ। वर्तमानमा जे छ त्यसप्रति होस, म जस्तो छु त्यस्तो प्रति आनन्दित हुन थाल्छु। मसँग जे छ, जस्तो स्रोत साधन, जस्ता व्यक्तिहरू मसँग छन्, म जस्तो वातावरणमा छु, सहर्ष स्वीकार। आनन्दका साथ आन्तरिक आकाशलाई हेर्छौँ। बन्द आँखाले जस्तो देखिन्छ, कुनै विरोध छैन, कुनै अपेक्षा पनि छैन, कुनै आश छैन, केवल हेराइमा आनन्द, हुनुमा आनन्द। बिस्तारै लामो र गहिरो श्वास दिन्छौँ। हेरौँ त, श्वास लिँदाको आनन्द, छोड्दाको आनन्द। हामी भित्र अथाह आनन्द लुकेको छ। पहिलो आनन्दको सुरुवात श्वासबाटै हुन्छ। लिँदा पनि आनन्द, छोड्दा पनि आनन्द, सम्झिँदा पनि आनन्द, ध्यान दिँदा पनि आनन्द श्वासमा। बिस्तारै अब हामी ओमको उच्चारण गर्छौँ। दुवै हत्केलालाई रगडिन्छौँ। एकछिनसम्म त्यो हत्केलाको तातोपनले नाभिलाई सेक्छौँ। दुवै हात नाभिमा राख्छौँ, तल र माथि गर्दै स्पर्शद्वारा त्यहाँका ऊर्जाहरूलाई हामीले संवेदना पठायौँ। अब यहीँका ऊर्जाहरूलाई जगाउँदैछौँ, आनन्दमा लाँदैछौँ ओमको ध्वनिले। बिस्तारै क्लकवाइज एकछिन गोलो गोलो घुमाइदिउँ, माथिल्लो पेट, तल्लो पेट, नाभि सेन्टरमा हुँदै पुरै गोलो गोलो घुमाऊ। र अब दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र ओमको उच्चारण गर्छौँ। पुरा ध्यान पेटको भागमा है। र भाव गरौँ, मेरो तल्लो पेट, माथिल्लो पेट, जहाँ पनि सरी, त्यहाँ चाहिँ जुन पनि नकारात्मक तत्त्वहरू छ ती सब यो ओमको ध्वनिले हटाउँदैछ, हट्दैछ र नयाँ एउटा ऊर्जा प्राप्त गर्दैछ, नयाँ शक्ति प्राप्त गर्दैछ। यो भावका साथ पहिला भाव जगाउँ है। दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ, पेटको भागको याद, तल्लो पेट, माथिल्लो पेट, नाभि, सम्पूर्ण पेटको भागलाई याद।
अब भाव जगाऊ। म यो जति ओमको ध्वनि गुन्जन गर्छु, यो गुन्जन पुरै केन्द्रित हुन्छ पेटको भागमा र यो गुन्जनले भित्रका ऊर्जा, पेट, तल्लो पेट, माथिल्लो पेट, नाभिको वरिपरिको ऊर्जालाई प्रभाव पार्छ प्रकम्पन, ओमको प्रकम्पनले, र त्यहाँ रहेका सम्पूर्ण नकारात्मक तत्त्वलाई जलाइदिन्छ र त्यहाँ रहेका कोष कोशिकालाई स्वस्थ बनाउनमा मद्दत गर्छ। मेरा ऊर्जाहरू स्वस्थ हुँदैछन्, हल्का हुँदैछन्, म खुब स्वस्थ हुँदैछु। मेरो आनन्द तल स्वाधिष्ठान चक्र छ, आनन्द बढ्दैछ, त्योभन्दा तल मूलाधार चक्र, शारीरिक स्वस्थता प्राप्त गर्दैछु र मणिपुर चक्र, तिनैवटा चक्रमा प्रभाव पर्छ र म साहसी, म भित्र बल, शक्ति, डर, भय, चिन्ता, अनिन्द्रा सबै भाग्दैछ। मनको तहका रोगहरू पनि, यो चक्रमा रहेका रोगहरू पनि भाग्दैछ। चक्रहरू पनि सन्तुलित हुँदैछन्, ऊर्जा पनि सन्तुलित हुँदैछ। त्यहाँका अङ्गहरू पनि एकदमै नयाँ ऊर्जा, नयाँ प्रकम्पन पाएर त्यो झन् अझै बढी हल्का हुँदैछ। त्यो भावका साथ पुरा केन्द्रित पेटको भागमा अथवा नाभिमा मात्रै राखौँ र एकछिनसम्म हामी यो सँगसँगै लय मिलाउँदै मिलाउँदै हामी ओमको उच्चारण गर्छौँ। मजाले गर्नुहोला है, मजाले। खुब प्रेमपूर्वक है, प्रेमपूर्वक प्रेम जोडिदिन्छौँ र ध्यानलाई पनि जोडिदिन्छौँ। मेरो पेटको भाग स्वस्थ हुँदैछ, आनन्दित हुँदैछ, हल्का हुँदैछ यी भावका साथ।
र स्थिर। भित्र जे भइरहेको छ थाहा पाउँछौँ। र बिस्तारै त्यहाँबाट माथितिर छातीको भागमा याद गर्छौँ, भनौँ हृदयमा ठिक बीच भागमा, दुवै छातीको ठिक बीच भागमा याद गर्छौँ, जहाँ हृदय छ हाम्रो, जहाँ अनहद चक्र छ, जहाँ प्रेमको स्थान, आनन्दको स्थान, भावनाको स्थान छ। अब दुवै हत्केलालाई फेरि रगडिन्छौँ, हल्का तातोपनले हृदयलाई सेक्छौँ, आफ्नो हत्केलाको न्यानोपन पठाउँछौँ। बिस्तारै क्लकवाइज घुमाइदेऊ। दुवै हातलाई फेरि ज्ञान मुद्रामा राखौँ, भाव गरौँ। अब मेरो हृदय बडो पवित्र हुँदैछ, शुद्ध हुँदैछ, मेरा भावनामा रहेका नकारात्मक तत्त्वहरू हट्दैछ, नकारात्मक सोच विचार, कुण्ठा, भावना सम्पूर्ण हट्दैछ। अब यो ओमको ध्वनि उच्चारण गर्दैछु, त्यसले मलाई खुब खुसी, खुब आनन्द, खुब प्रेममा लैजान्छ, भक्तिमा लैजान्छ। पुरा पुरा गुरुप्रति श्रद्धा र प्रेममा भरिन्छु म, पुरै भक्तिभावमा जाँदैछु म। यो भावका साथ हृदयमा केन्द्रित रहेर हामी ओमको उच्चारण गर्छौँ। र म जति जति यो ओमको उच्चारण गर्छु, मेरो हृदय त्यति नै हल्का, प्रफुल्लित, आनन्दित हुन्छ, हृदय गदगद हुन्छ। त्यो भावका साथ फेरि पनि 5 मिनटसम्म ओमको उच्चारण अब हामी हृदयलाई केन्द्रित गरी गर्छौँ। खुलेर ओम भन्नु होला है, खुलेर।
शान्त र स्थिर पुरै हृदयको याद, यहाँ भइरहेका संवेदनाहरूप्रति सजग भइदिन्छौँ। आहा, हृदय आनन्दले पुलकित हुँदैछ। बिस्तारै अब हृदयबाट बिस्तारै हामी ध्यान शिरको भागमा लान्छौँ, तालुको भागमा, र बिस्तारै त्यहाँ ट्याप ट्याप गर्छौँ। औँलाले हामी ट्याप ट्याप गर्छौँ यसरी। सहस्रार चक्रमा पुरा ऊर्जालाई अब बोलाउँदैछौँ। तलबाट माथि आयो हाम्रो ऊर्जा, भित्री आन्तरिक ऊर्जा, र यहीँबाट हामी ब्रह्माण्डको ऊर्जा, कस्मिक एनर्जीलाई आफूभित्र फेरि खन्याउँछौँ र बिस्तारै ट्याप ट्याप गर्छौँ। र अब एकैछिन यो हत्केलाले हल्का प्रेस गर्नुहोला, छोडिदिनु होला, प्रेस गर्नुहोला, छोडिदिनु होला, फेरि फेरि हल्का टप टप गर्नुहोला। र दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र भाव गर्छौँ, मेरा शिरका नस नाडी पुरै तन्तुहरू स्वस्थ हुँदैछ। यो ओमको प्रकम्पनले शिरमा रहेका नकारात्मक जे पनि छ तत्त्वहरू सबैलाई यो ओमको प्रकम्पनले जलाएर राख बनाउँदैछ, बाफ बनाउँदैछ, हराउँदैछन्। ती प्रकम्पनको ऊर्जाले चारैतिर आनन्द फैलिरहेको छ। मेरा तन्तु तन्तु शिरका स्वस्थ हुँदैछ। मेरो राइट र लेफ्ट ब्रेन भनौँ अथवा मस्तिष्क, दायाँ मस्तिष्क बायाँ मस्तिष्क बडो तेजिलो सन्तुलित हुँदैछ र ठिक बीच भागमा सहस्रार चक्र छ, त्यो चक्रमा पनि बडो आनन्दको प्रभाव परिरहेको छ। र म जति जति यो ओमको ध्वनि गर्छु त्यति त्यति आनन्द बढ्दैछ, त्यति त्यति नै स्वस्थ हुँदैछ। भावनात्मक रूपमा म स्वस्थ हुँदैछु, बौद्धिक रूपमा पनि म स्वस्थ हुँदैछु। म खुब स्वस्थ, खुब तेजिलो चम्किलो ऊर्जा म भित्र त्यो उब्जिरहेको छ। ओमको ध्वनिले अझै तेजिलो चम्किलो बनाउँदैछ र मेरो आभामण्डललाई पनि बडो तेजिलो चम्किलो बनाउँदैछ। यो भावका साथ त्यही केन्द्रित रहेर फेरि पनि ओमको उच्चारण गर्छु है।
स्थिर शिरको भागमा के भइरहेको छ थाहा पाउँछौँ। बिस्तारै दुवै हत्केलालाई रगडिन्छौँ र मासतिर हातलाई फर्काइदिउँ। र मैले जे भन्छु आज गुरु वन्दनाद्वारा गुरुलाई हृदयमा सजाउँछौँ, गुरुलाई धन्यवाद दिन्छौँ र गुरुबाट हामी ऊर्जा ग्रहण गर्छौँ। म सँगसँगै यहाँहरूले गुनगुनाउनुहोला। सबै हामी धेरैजसो साथीहरू गुरु साधना गरिसकेका छौँ र गुरुको ऊर्जालाई आह्वान गर्छौँ। दुवै हत्केला माथि राख्छौँ, श्वास लिन्छौँ। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि धारण गरिदिनुहोस्, वास गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदिनुहोस्। भन्दै बिस्तारै दुवै हत्केलालाई हृदयसम्म ल्याउँछौँ र बिस्तारै आफ्नो हृदयमा गुरुको तस्बिरलाई सजाइदिन्छौँ। आफूले मान्दै आउनुभएका गुरुजनलाई हृदयमा सजाउँछौँ। उहाँको चेहरा खुब प्रकाशित हुँदैछ, उहाँको चेहराबाट ओज प्रकाश निस्किँदैछ। त्यो ओज र प्रकाश बडो कोमल, बडो शान्त, बडो प्रेमले भरिएको, बडो आनन्दले भरिएको त्यो प्रकाश मेरो हृदयमा चारैतिर छरिँदैछ गुरुको ऊर्जा। भाव गरौँ र हल्का शिरलाई झुकाउँदै ओम गुरुदेव मैले मेरो जीवनमा जे जे पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद छ, हार्दिक हार्दिक अहोभाव छ, कृतज्ञता भाव छ। ओम गुरुदेव मैले आजसम्म आफ्नो जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन्छु, अहोभाव छ, कृतज्ञता भाव छ। ओम गुरुदेव मैले आजसम्म जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन्छु, बडो अहोभाव छ, कृतज्ञता भाव छ, हार्दिक हार्दिक नमन छ। र बिस्तारै फेरि पनि दुवै हत्केलालाई रगडिन्छौँ र मासतिर फर्काउँछौँ आकाशतिर। र आकाशमा गुरु, मेरो हृदयमा पनि गुरु र आकाशमा पनि गुरुदेव हुनुहुन्छ। अब यो ब्रह्माण्डसँग, विशाल शक्तिसँग फेरि पनि एकाकार हुँदैछौँ। हृदयमा पनि गुरु र यो ब्रह्माण्डसँग अझै बढी हामी ऊर्जा माग्दैछौँ गुरुदेवको मार्फत। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रमा आउनुहोस् र आफ्नो भरपूर ऊर्जाको वर्षा गराई मेरा शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण स्वस्थ, पूर्ण सुरक्षित, आनन्दित, प्रसन्न, प्रफुल्ल बनाउनमा मद्दत गर्नुहोस्। धन्यवाद। यो आकाशबाट झरिरहेको छ ऊर्जा, ग्रहणशील भएर ग्रहण गर्छौँ। फेरि पनि भनौँ, ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रमा आफ्नो भरपूर ऊर्जाको वर्षात गराई मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, पूर्ण आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउनमा मद्दत गर्नुहोस्। धन्यवाद। ग्रहणशील भएर ग्रहण गर्छौँ। ऊर्जाहरू खनिरहेको छ, शरीर शीतल, शान्त, आनन्दित हुँदैछ। फेरि भनौँ, ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रमा आफ्नो भरपूर ऊर्जाको वर्षात गराई मेरा शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, आनन्दित, खुसी, प्रसन्नता, प्रफुल्लता प्रदान गर्नमा मद्दत गर्नुहोस्। धन्यवाद। बिस्तारै दुवै हातलाई तल राख्छौँ र माथिबाट ऊर्जाहरू खनिरहेको छ। ग्रहणशील भएर ग्रहण गर्छौँ, ग्रहण गरिराख्छौँ। खुब खुब ऊर्जा बर्सिरहेको छ। अब जे हुन्छ हुन दिन्छौँ। बन्द छ आँखा आकाशतर्फ, बन्द आँखाले हेरिराख्छौँ। शान्तिको ऊर्जा झरिरहेको छ। खुब शान्त हुँदैछु, स्थिर हुँदैछ मेरा ऊर्जाहरू। मेरो मन पनि शान्त र निर्विचार भएको छ। पुरै आफूलाई छोडिदिन्छौँ, पुरै पुरै छोड्दै आफूलाई पुरै समर्पित गरिदिन्छौँ यो आकाश।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको। मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार